तपाईँ भोट नमाग्नुहोस् है यहाँ है, तपाईँ आफ्नो कुरा मात्रै राख्नु, यो ठिक छ छैन भनेर सोध्ने अधिकार चाहिँ मेरो हुन्छ क्या।
होइन, मैले भोट मागिनँ। यहाँ सुन्नु, अर्को कुरा यहाँ सुन्नु, होइन मैले
आज यो सुरु भयो।
के के आएको छ सर नयाँ?
होइन, स्पिकरहरू ल्याएको छन् चारवटा
योचोटिदेखि नयाँ भन्नु पऱ्यो होइन?
नयाँ हो, तर अझै व्यवस्थापकीय उहरू बाटोहरू सुधार्न बाँकी नै छ। अब हामीले प्रत्येक उसमा कार्यपालिका सदस्य वडा अध्यक्षहरूकोमा पनि पुऱ्याउँछौँ यो पोडियम।
हजुर हजुर, पोडियम र
त्यो अब अहिले यहाँ हाम्रो त्योहरूको अब हिजो भयो, आज बैठक भएकोले व्यवस्थापन गर्न बाँकी छ अझै।
ए पोडियम र माइक आयो होइन सर?
हजुर हजुर हजुर।
अब अलिक स्वर आउने भयो है।
ए उमेरज्यू, मेरो कुरा सुनिदिनुहोस् न, यो सिरियस गरी। उहाँलाई चाहिँ झगडा गर्नुहोस्, तपाईँ लफडा गर्नुहोस्, तपाईँलाई बजाउने जुजाउने गरी बोलाइएको होइन। हामी के को लागि वडा अध्यक्ष? सबै मेयरले नै सबै छलफल गर्ने, मेयरले नै मुद्दा मामला मिलाउने भने हामी त चाहिँ घरमा के अरे ताली बजाएर बस्दा भइगयो, गाली खाएर बस्दा पनि भइगयो। के भन्छ भने मैले आज वडा अध्यक्ष भएर चाहिँ नेपाली कङ्ग्रेसको झन्डा लिएर हिँडेको छु र त्यो कति न्याय सम्झो अध्यक्षज्यूहरू ठिक छ?
होइन।
आज कार्यपालिका के अरे सभाध्यक्ष नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, साथै 20 नम्बर वडाका 1देखि 20 वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र चाहिँ महाशाखा शाखाका चाहिँ प्रमुखहरू र पत्रकार मिडियाकर्मी मित्रहरू, मलाई अलिकति लागेको कुरा आज नगर प्रमुखज्यूलाई मेरो थोरै गुनासो र जिज्ञासा पनि हो। यो कुरो यहाँले मलाई के यहाँ हामी सबै वडा अध्यक्षहरू भएको कुरामा मैले यहाँसँग थोरै म कुरो राख्ने भएँ। हिजोको दिन धरानको महानगरपालिका वडा नम्बर 11 विष्णु चोक टोल विकास संस्था र नगरकोट टोल विकास संस्थाको त्यहाँनिर एउटा सल्लुखोला तटबन्धनमा थोरै विवाद छ। त्यो विवादमा तल्लो साथीहरूको भनाइ चाहिँ माथिल्लो नगरकोट बस्तीले त्यहाँ एउटा अहिले प्रदेश सरकारबाट चाहिँ 20 लाख रुपियाँ बजेट परेको थियो। त्यो ढल बनाउने कार्यक्रममा चाहिँ पहिले उनीहरूले लगाएको चाहिँ जाली काटिँदा लगाइएको जाली भत्काउँदा हामीलाई सोधिएन, हामीलाई भनिएन, हामीलाई यस्तो त के हो भनेर अलिकति छलफल गर्ने झिकाइदिनु पर्ने भयो। उहाँहरूसँग बसेर छलफल गरौँ भनेर विष्णु चोक टोल विकास समितिले दिएको निवेदन उप मैले अब एउटा जनप्रतिनिधि, हामी वडा अध्यक्ष होइन, हामीले सबैको कुरालाई समेट्नुपर्छ होला। सबै जसले पनि निवेदन दिएपछि उहाँहरूसँग परामर्श गर्ने वातावरण बनाइदिनु पर्छ होला भनेर। ए उमेरज्यू, मेरो कुरा सुनिदिनुहोस् न, यो सिरियस गरी।
माइकबाट बोलाउनु।
त्यस कारणले मैले चाहिँ के मात्रै भन्नु खोजेँ भने यहाँहरूले आज सुनिदिनु, हामीले बोलेको कुरा सुन्ने हो, तपाईँहरूको कुरा बोलेको कुरा सही लाग्यो भने टेबल ठोक्ने, नलागे नठोक्ने हो। यो सबैभन्दा सर्वप्रथम कुरा के त भन्दाखेरि वडा अध्यक्षले वडा कार्यालयबाट परिपत्र गरेको छ, 1 बजेको समय छ, यो पहिलोचोटि होइन, दोस्रो चोटि। हामीले उहाँलाई 8 बजी पनि 8 गते पनि बोलाएको थियौँ, तर 8 गतेको दिन सबैको समस्या भएर हाम्रो गाउँमै चाहिँ एउटा चाहिँ के अरे मेरो घरदेखि 2-4 घर मात्र मान्छे झुन्डी मरेको हुँदाखेरि त्यो केसले त्यसलाई चाहिँ रमलिएको हुँदाखेरि ढिलो भएर हिजो बोलाइएको थियो। अब वडा नम्बर 11 भनेको त स्थानीय सरकार होला नि, त्यहाँको वडाले चाहिँ समसामयिक कुरामा वडाको समस्यालाई वडाबाटै मिलाउनु पर्छ भनेर नै परिपत्र गरिन्छ। उहाँलाई छलफलमा बोलाइएको हो नि त। उहाँलाई चाहिँ झगडा गर्नुहोस्, तपाईँ लफडा गर्नुहोस्, तपाईँलाई बजाउने जुजाउने गरी बोलाइएको होइन। त्यस कारणले उहाँहरू सिधै नगर प्रमुखमा आएर नगर प्रमुख वडाको चाहिँ के सिफारिस लिएर यहाँनिर के अरे उहाँलाई छलफलको सिफारिस लिएर नगर प्रमुखले के अरे त्यो हेरेर तपाईँले पनि भन्नुपर्छ नि, तपाईँको वडामा बोलाइएको छ, वडामा जानुहोस्, समस्या कुरा त के छ, छलफल गर्नुहोस्, समाधान गर्नुहोस् भनिदिनु पर्ने हो नि त। तपाईँले त्यो चिठी लिएर, तपाईँले उहाँहरूको दिएको निवेदन लिएर तपाईँले मलाई चाहिँ के अरे सिधै फोन गर्नुभयो, त्यो कति न्यायसम्मत छ? हामी के को लागि वडा अध्यक्ष? सबै मेयरले नै सबै छलफल गर्ने, मेयरले नै मुद्दा मामला मिलाउने भने हामी त चाहिँ घरमा के अरे ताली बजाएर बस्दा भइगयो, गाली खाएर बस्दा पनि भइगयो। र अर्को कुरो, उहाँहरूको कुरालाई मैले चाहिँ त्यति यति सिरियस लिएर त्यो टोललाई मैले पनि सहजीकरण गरेर मात्रै पनि मेरो छिमेकीले रोकेको जग्गामा त्यो बाटोको निकासा दिलाउने मान्छे म। त्यो निकासा बिना त्यो बाटो माथि उसमा निस्किँदैन। प्रति ऐलानी जग्गा नै भए पनि, खोला हिँडेको जग्गा नै भए पनि मानिसले रोकिसकेपछि रोकेको ठाउँलाई उनीहरूको स्वामित्वमा रह्यो। तर त्यो ठाउँलाई उनीहरूलाई बान्डा के अरे नगरकोटदेखि यसो बान्डा निस्किने बाटो सहज होस् भनेर मैले उहाँलाई 1 महिना जति चाहिँ धाएर उहाँहरूसँग चाहिँ 1 महिना जति चाहिँ के अरे निवेदन गरेर बाबु जेसुकै भए पनि हाम्रो चाहिँ बस्ती हो, हाम्रै टोल हो, हामीले चाहिँ यसलाई चाहिँ के अरे निकासा दिनुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई चाहिँ 1 महिनासम्म धाएर उहाँहरूसँग चाहिँ पछाडि ओके गरेर त्यो बाटो निकासा दिलाउने मान्छे अहिले मै नराम्रो।
के भन्छ भने मैले आज वडा अध्यक्ष भएर चाहिँ नेपाली कङ्ग्रेसको झन्डा लिएर हिँडेको छु र, यो अचम्म लाग्छ मलाई। म जनप्रतिनिधि, मैले यतिखेर को एमाले, को काङ्ग्रेस, को माओवादी, को चाहिँ जसपा, को रासपा, हामीले यो छुट्याउने ठाउँ होइन। हामी संवेदनशील भएर जनताको काम गरी हिँड्ने मान्छे। हामीलाई झुटो आक्षेप लगाएर झुटो चाहिँ नगर प्रमुखले यदि मात्रै भनिदिनु पर्थ्यो कि तपाईँलाई वडाले तपाईँलाई छलफलको लागि बोलाइदिएको छ, जानुहोस् न त त्यहाँ छलफल गर्नुहोस्। मैले त्यहाँनिर भाका पनि मिलाइसकेको थिएँ, भोलि उनीहरूको डिस्ट्रेस हुन्छ होला भनेर मैले चाहिँ विष्णु चोकलाई तपाईँहरू संयमित र के अरे संयमित भएर बोल्नु होला। यो कुरो उहाँले चाहिँ के अरे परेको बजेटलाई काम गर्न सक्नु भएको छ, उहाँलाई पनि त्यो निकास भने सबै कुरो प्रिपेयर गरेर आउँदाखेरि उल्टो यहाँबाट फोन आउँछ मलाई। यो कति न्याय छ लु अध्यक्षज्यूहरू, ठिक छ भन्नुहोस् त ल, यो मेयर साहबले मलाई दिनुभएको निर्देशन ठिक छ?
छैन। तपाईँलाई मैले के निर्देशन दिएँ र?
तपाईँले पर्सि मात्रै आज भोलि कार्यपालिका बैठक पर्सि मात्रै बसौँ भन्नुभयो।
ठिक छ, तपाईँको कुरा राखिसक्नुहोस्, अरूलाई नसोध्नुहोस्, तपाईँ भोट नमाग्नुहोस् है यहाँ है।
अनि मैले होइन मैले भोट मागिनँ। यहाँ सुन्नु, अर्को कुरा यहाँ सुन्नु, होइन मैले उत्तेजना भइनँ कि मैले हेर्नुहोस्, मैले वडाको समस्यालाई वडाइबाट समाधान गर्नुपर्छ भनेर उहाँलाई परिपत्र गरेको थिएँ।
तपाईँ आफ्नो कुरा मात्रै राख्नु, यो ठिक छ छैन भनेर सोध्ने अधिकार चाहिँ मेरो हुन्छ क्या। अनुमति नगराउनु न।
उहाँलाई परिपत्र गर्दा परिपत्र मैले छलफलमा बोलाएको हो नि त। छलफलमा बोलाउँदाखेरि वडा अध्यक्षले आफ्नो जिम्मेवारीको भूमिका निर्वाह गर्छ होला भन्ने कुरो सबैले बुझिदिनु पर्यो। हजुरले मलाई त्यति मात्रै भनिदिनु भएको थियो, उहाँहरू पनि आउनुहुन्थ्यो होला भन्ने मेरो आशा हो। त्यस कारणले मैले यति भनेँ। यति भन्दै अर्को कुरा, यो सबै बाटोको कुरा आयो, यो धरान के अरे 20 फुटे 14 फुटे आयो। मैले अस्ति नै एक हप्ता अगाडि नै टोल विकास समितिको अध्यक्ष सहितको टोलीलाई मैले यहाँनिर पठाएको थिएँ। त्यो जनसिर्जना मार्गको लागि चाहिँ नि के अरे परिवर्तन, नाम परिवर्तन गरिदिन पर्ने सिफारिस पठाएको थिएँ, तर नआइपुगेको हुँदाखेरि मैले आज पुर्याएको छु, त्यो यहाँ समावेश भएन, त्यो समावेश गरिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरो, त्यो माथि हाम्रो छोटो बाटो के अरे भवानी मार्ग सिरानको मापदण्डमा 14 फुटे देखिन्छ, घर बनाएको छ 14 फुटे बाटो मिचेर। अहिले त्यहाँनिर सानो बाटो लुप छ, त्यो 10 फुटे बाटो मात्रै कायम हुने अवस्था रहेर त्यो 10 फुटे बाटो नै निर्माण गर्नलाई इजाजत उपलब्ध गराइदिनु भयो भने के त्यसको चाहिँ बाधा अडचनहरू के छ कि यो पनि परिपूरक भएर पठाइदिनु भयो भने त्यसलाई चाहिँ के अरे काम गर्ने बाधा त्यो सानो दुलादुलीहरूलाई त्यस्ता त्यस्तै सानै भए पनि के अरे सफा बनाएर निकालौँ भन्ने मेरो उद्देश्यका साथ थोरै बजेट विनियोजन गरेको छु। नगर प्रमुखलाई मेरो अनुरोध छ, यो तपाईँले अन्यथा नलिदिनु होला। तपाईँले वडाको सिफारिस आयो भने हजुरले त्यति मात्रै भनिदिनु पुग्छ भन्ने मेरो चाहिँ उद्देश्यले मैले अहिले बोल्नु पर्यो। धन्यवाद।
के अरे ल मैले दुईटाको उत्तर दिइहाल्छु होइन, थुप्रै छन् कुराहरू, यहाँहरूको अरू पनि राख्नुपर्ने होला। आज फेरि ऊ पनि बस्नुपर्छ, सभा पनि खाना पनि खानुपर्छ होला बिचमा। यसरी 11 नम्बर वडाको अध्यक्षज्यूले जुन राख्नु भएको छ बाटोको लुपको मापदण्ड के के गर्ने भन्ने बारेमा, यसको बारेमा चाहिँ हामीले फेरि कार्यविधि नै बनाउनु पर्छ पक्कै पनि होइन। तोक आदेशको उमा त्यो चाहिँ 10 फिटको बनाइदिनु, त्यो चाहिँ 8 फिटको बनाइदिनु भनेर फेरि त्यो बेथिति होला भोलिको दिनमा होइन। त्यो चाहिँ 12 फिटको होस् भनेर त्यो किसिमले नजाउँ, कार्यविधि बनाएरै लैजाउँ। अब जहाँसम्म तपाईँले जुन एउटा हिजोको कुरा लिएर कुरा उठाउनु भएको छ, अब त्यो चाहिँ उहाँहरू आउनुभयो है, 40-45 जनाको हुल आएर हामीलाई यस्तो यस्तो भयो, हामीले बाटो बनाएको, हामीलाई उता बोलाउनु भयो, हामी त्यहाँ गर्दैनौँ बस्दैनौँ, छलफलमा हाम्रो त्यहाँ के अरे तल गएर गर्दैनौँ भनेर यहाँ आइसकेपछि होइन, मैले के बुझेँ भन्दाखेरि तपाईँहरूले त्यहाँनिर त्यो सहमति जुटाउन सक्नु भएन, त्यसले गर्दा चाहिँ उहाँहरू म कहाँ आउनुभएको हो भनेर बुझेर है।
गर्दा चाहिँ गराइदिनु।
तपाईँहरूको अधिकार क्षेत्रलाई मैले मिचिराख्नुपर्ने कुरै छैन नि, मसँग अलरेडी थुप्रो विषय हुन्छ है, कति हुन्छ हुन्छ सेवाग्राही। त्यसले गर्दाखेरि अब तपाईँको कुरा मैले हेरेर म किन भारीमाथि सुपारी थप्छु र, त्यो त थप्दिनँ म त। कुनै पनि वडाले आफ्नो कार्यक्षेत्रभित्र उसले के के गर्छ होइन, त्यसको चियो चर्चो गरेर हिँड्ने मान्छे होइन म, त्यो मेरो स्वभाव पनि होइन, म आफ्नो वेमा काम गरिरहन्छु है। त्यसले गर्दाखेरि अब तपाईँले गर्नुपर्ने छलफल, गराउनु पर्ने छलफल चाहिँ मैले गराउन चाहेको भन्ने अर्थमा चाहिँ यो तरिकाले कुरा गर्नु हुँदैन। तर उहाँहरू आफै यहाँ आउनुभयो, मैले बोलाएको त होइन। अनि हाम्रो यस्तो यस्तो विवाद हुन आँट्यो, यहाँ यस्तो यस्तो भयो भनेर भनिसकेपछि कुरा के रहेछ भनेर चाहिँ मैले छलफलमा होइन दुवै पक्षलाई, अब त्यहाँ वडामा मिल्न नसकिसकेपछि त यहीँ आउने होला नि, यहाँ पनि मिल्न सकेन भने अदालत जान्छ होला होइन, त्यसो हुन्छ होला।
त्यसले गर्दाखेरि उहाँहरू आउनु भएको मात्रै हो। त्यसलाई चाहिँ मैले अब यहाँहरूको तपाईँको भनौँ न तपाईँको त्यो सिफारिसको मान्यता नगरेको नै होइन है, मान्यता गरेकै हो। तपाईँले उहाँले बोलाउनु भएको रहेछ होइन, तर त्यो पत्र लिएर चाहिँ उहाँहरू तपाईँ कहाँ आउनु पर्नेमा चाहिँ म कहाँ आउनुभयो है, किन भन्दाखेरि उहाँ यस्तो यस्तो गर्नुभयो, यस्तो यस्तो भयो भनेर चाहिँ त्यहाँ तपाईँहरूको एक खालको विवाद जस्तो देखेँ मैले, त्यो चिज हो र त्यति मात्रै हो। मैले ती उत्तर दिएँ, अहिले धेरै नलम्बाउँ है।
मेयरज्यू, उपमेयरज्यू, प्रशासनिक अधिकृतज्यू, विषय नम्बर वार्डका अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, पत्रकार साथीहरू र शाखा महाशाखाका कर्मचारी साथीहरू, धेरै विषय छैन, म एकदम दुखी भएर बोल्दैछु। यो चाहिँ झन्डै 2 वर्ष 1.5 वर्ष हुन आँटिसक्यो। यो 6जना चाहिँ यो हाम्रो कर्मचारीहरूलाई चाहिँ तपाईँ हाम्रै कर्मचारीहरूलाई चाहिँ एउटा गोल्डन ह्यान्डसेकको एउटा विषयको चाहिँ कार्यपालिकाको बैठकबाट पनि निर्णय भइसकेको छ। सबैको चाहिँ एउटा मन भावनाबाट सबै कुरा आइसकेको छ। त के भइरहेछ त मेयर साहब, उपमेयरजी सुन्नु न, के भइरहेछ त? त्यो चाहिँ 6जनालाई चाहिँ दिनुपर्ने कुरो केमा अड्केको छ, के भएर यत्रो दुनियाँभरको त तपाईँको चाहिँ एउटा चाहिँ विभिन्न किसिमको चाहिँ उसमा जान्छन् भने एउटा चाहिँ अन्तिम चरणमा चाहिँ एउटा चाहिँ कर्मचारीहरू चाहिँ एउटा चाहिँ भनौँ एउटा नगरपालिकाबाट चाहिँ बितेर गइसकेको, त्यसको छिनोपानो चाहिँ किन नगरिदिनु भएको त?
आज यसको छिनोफानो गर्नुपर्छ, यसको छिनोफानो गर्नुपर्छ, लेखालाई बोलाउनु
मेयर साहब त्यो विष्णु कोइराला नगर प्रहरी त्यो पनि 7 जनाको गर्नुपर्छ है।
मैले हिजो प्रशासकीय अधिकृतज्यूलाई पनि यो कुरो राखेँ, उहाँहरूले पनि राखेँ।
बोलाउनु, म यहाँ महाशाखालाई बोलाउँछु। यसको कुरा यो कुरा सुन्नु न,
यो छिनोफानो चाहिँ हुनु पऱ्यो ढिलो तातो भए पनि।
7 जनाको
सुन्नु न अध्यक्षज्यू, यहाँहरूले उठाउनु भएको न्यायिक कुराहरू छन् जुन होइन, त्यसलाई चाहिँ अब यहाँ म उत्तर दिइहाल्छु।
ज्यू ज्यू,
उहाँहरू हाम्रो पत्रकारहरू पनि हुनुहुन्छ होइन, लाइभ पनि छ। अब यो किन हो म अहिले महाशाखालाई सोधिहाल्छु है, महाशाखालाई सोधिहाल्छु के टिप्पणी आयो, प्रोग्रेस के भयो भन्ने के।
धेरै थोरै भए पनि मिलाइदिनु पऱ्यो के छ। अनि अर्को दोस्रो कुरो, हजुर, अनि मेरो सकियो दोस्रो कुरो।
अब यो पनि हामी थुप्रो कुरा लिएर हिँड्छौँ, अब यो एउटै मात्रैमा अल्झिराख्नु नमिल्ने अनि समय चाहिँ बितेको बितेको भइरहेको छ।
मेरो साहब दोस्रो कुरो मेरो के छ भने नि, दोस्रो कुरो चाहिँ अब म चाहिँ अब अन्यथा नपरोस् विषय नम्बर वार्डको अध्यक्षज्यूहरूलाई आफ्नो आफ्नो समस्या भन्नै पर्छ, छुट्यो भने करेक्सन गरेर मिलाउँला।
लेखालाई बोलाउँ।
यो अलिकति यो चाहिँ धरान चाहिँ पहिलाभन्दा अलिकति चाहिँ सरसफाइदेखि लिएर अलिकति अनुशासनको कुरोहरूदेखि लिएर गाडी घोडाहरूको विषयको कुरोहरूमा चाहिँ अलिकति जुन प्रकारको चाहिँ धरान साँघुरो छ यसलाई अलिकति मेन्टेनेन्स गर्ने कुरोहरूमा चाहिँ केही प्रगति भएको कुरो चाहिँ देखिन्छ है। धरान नगरपालिकाको चाहिँ तर्फबाट र प्रत्येक वडाको चाहिँ अध्यक्षज्यूको तर्फबाट चाहिँ एउटा आफ्नो आफ्नो वार्डमा चाहिँ यसलाई व्यवस्थापन मिलाएको कुरो देखिन्छ। तर चाहिँ म चाहिँ अब वार्ड नम्बर 2 मा बसेको कारणले गर्दाखेरि मैले चाहिँ जिल्ला ट्राफिक कार्यालयहरू, वडा प्रहरीहरू, प्रहरीहरू, नगर प्रहरीहरूसँग चाहिँ बसेर मैले काम गर्नुपर्ने भएको हुँदाखेरि चाहिँ त्यहाँबाट पनि कुरो आएको छ। जस्तो चाहिँ 2 नम्बर, 3 नम्बर, 7 नम्बर, 9 नम्बर, 8 र 12 यो एरियामा अरू पनि वार्ड होला होइन। यो वार्डमा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ ट्राफिकको चाहिँ बोर्ड र तपाईँको चाहिँ ट्राफिकको चाहिँ तपाईँको चाहिँ चिन्ह भएको चिजहरूलाई चाहिँ अलिकति चाहिँ धरान उपमहानगरपालिकाको बजेटबाट चाहिँ त्यो चाहिँ अब आम जनताहरूलाई व्यवसायहरू र गाडी सञ्चालन गर्ने कुरोदेखि लिएर विद्यार्थीहरू, सर्वसाधारण मान्छेहरूलाई चाहिँ अलिकति जनचेतना र यो चाहिँ ट्राफिक बोर्डको चाहिँ केही चिजहरू चाहिँ व्यवस्थापन गर्नुपर्ने अति आवश्यक भएको हुँदाखेरि चाहिँ यसमा पनि ध्यान आकर्षण जाओस् भनेर चाहिँ म राख्न चाहन्छु। यति नै कुरो राखेँ, अरू कुरोहरू त थुप्रै छन्, सबै कुरो एकैचोटि हुँदैन भन्दै मैले राखेँ।
के अरे हाम्रो सबैभन्दा पहिला 2 नम्बर वडा अध्यक्षज्यूले राख्नुभएको कर्मचारीले अनुदान किन पाएन भन्ने छ। हामीले दिने भन्ने निर्णय गरी किन नदिएको,
निर्णय यस्तो छ 3 नम्बर।
के भयो त? एकचोटि बुझाइदिनु, तपाईँले नै बुझाइदिनु, सम्बन्धित लेख के अरे आर्थिक प्रमुखले बुझाइदिनु। हामीले गरिसकेको निर्णय चाहिँ यो बडीले गरेको निर्णय चाहिँ होइन, कर्मचारी प्रशासन जुन च्यानलबाट त्यो चाहिँ तत्काल कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु
नमस्कार सबैजनालाई।
अनि कुनै शीर्षकबाट भने पनि गर्नुपर्छ।
होइन। कि शीर्षक नभएर हो?
कार्यपालिकाले गरेको निर्णय के थियो भने
सुन्नु है हजुर, सुन्नु है हजुर, आधिकारिक व्याख्या।
74/6/29 भन्दा अगाडि वा पछाडिका करार अस्थायी सेवामा कार्यरत कर्मचारीहरूले स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 16 को ग 3 बमोजिम लोकसेवामा भाग नलिने कर्मचारीहरूका लागि विशेष सुविधा उपलब्ध गराउने प्रयोजनका लागि आवश्यक प्रतिवेदन तयार गर्न र बजेट व्यवस्थापनका लागि लेखा प्रमुख भेषराज अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरी सो समितिले दिएको प्रतिवेदनको आधारमा थप सुविधाका लागि कार्यविधि बनाई यस कार्यपालिकामा छलफल तथा निर्णय गर्ने गरी निर्णय गरी कार्यान्वयन गर्ने भन्ने कार्यपालिकाको निर्णय यति नै हो। यो अनुसार समिति बन्यो, त्यो समितिले हामीले चाहिँ प्रतिवेदन दिएका छौँ। अब त्यो प्रतिवेदन हामीले दिइसकेपछि चाहिँ यहाँ भनेअनुसार कार्यविधि पनि बनाउनु पर्छ। त्यसको लागि कार्यविधि बनाएर अनि त्यस पछाडि कार्यपालिकामा छलफल गरेर कति दिने भनेर निर्णय गरेर दिनुपर्ने। अब हामीले चाहिँ प्रतिवेदन दिँदाखेरि अब यो के अरे गोल्डन ह्यान्डसेक दिनेमा चाहिँ यसरी दिने भन्ने हामीसँग कुनै कार्यविधि पनि छैन, कुनै कानुन छैन।
छैन व्यावहारिक पक्षबाट
नभएको आधारले चाहिँ हामीले प्रचलित कानुनले कर्मचारीहरू अवकाश पाउँदाखेरि उनीहरूले चाहिँ उपदानको रूपमा चाहिँ सेवा अवधिको आधारमा कति कति पैसा पाउँछन्, त्यसरी नै दिने हो भने चाहिँ यति पैसा निस्किन्छ। त्यो विषयमा आवश्यक कार्यविधि बनाएर कार्यपालिकाबाट निर्णय हुनुपर्छ भनेर प्रतिवेदन दिएका छौँ। त्यो प्रतिवेदन त्यो बेलामा दिएको, धेरै अगाडि दिएको। अब त्यस पछाडिको काम चाहिँ बाँकी देखिन्छ।
यस्तो हो, यो हामीले के अरे निर्णय गरेर चाहिँ दिइसकेपछि यो कार्यविधि बनाउने सवालको कुरोमा त झन्डै 1-1.5 वर्ष भइसक्यो होला क्या मेयर सर, यो त धेरै ढिलो भयो होइन। तैपनि अब जे भए पनि अब राम्रै हुन्छ भन्ने हिसाबले तुरुन्तै तपाईँहरूले कार्यविधि बनाउनुहोस्, अप्ठ्यारो छ भने बनाएर चाहिँ तपाईँको निकासको बाटोमा चाहिँ जानु चाहिँ पर्यो।
ठिक छ, यसलाई ड्राफ्ट तपाईँले गर्नु नि त ल।
तपाईँहरूले छलफल गर्नुहोस् कति दिने के दिने, एउटा चाहिँ व्यवहारिक पक्षबाट हुन्छ कि अथवा के एउटा सिस्टमबाट हुन्छ कि यसलाई चाहिँ अब यो गन्तव्य चाहिँ अब पछाडि नपरोस्, यो कुरो राख्न चाहन्छु।
ठिक छ, एउटा ड्राफ्ट गरौँ होइन। अब यो त्यही त, यो नियम कानुन धेरै भयो, नियम कानुनै धेरै छ क्या, हाम्रो थोरै छ, कानुन धेरै छ।
यसलाई कार्यविधि बनाए फिक्स डिपोजिटको पैसा चाहिँ के भयो होला बेजा भाइ?
त्यो त नगरपालिकाकै नाममा छ कुन चाहिँको?
ए हो।
त्यो फिक्स डिपोजिटको।
ए।
त्यसको समय पुगे।